साथीहरू, आज चाहिँ म चितनशील आदर्श युवा क्लब द्वारा आयोजित ग्रान्ड सिसुवाली पिकनिक पन्थीको डाँडामा रहेको छ। यो चाहिँ दिपाङतालभन्दा माथि रहेको छ। आज हामी दिपाङतालमा रहेको यो पन्थीको डाँडालाई एक्सप्लोर गर्नेछौँ। यहाँ चाहिँ आज हाम्रो सिसुवालीहरूको ग्रान्ड पिकनिक रहेको छ।
यहाँहरू चाहिँ बाइक कारमा चाहिँ यताबाट जान सक्नुहुन्छ भने हिँडेर चाहिँ यो बाटो पनि जान सक्नुहुन्छ।
यो चाहिँ सरलको ढुङ्गाको बाटो छ, सिँढीको बाटो छ। यहाँ चाहिँ यो सिँढीको बाटो हुँदै माथि जान सक्नुहुन्छ।
यहाँहरू बाइक कारमा चाहिँ यो बाटो भएर जान सक्नुहुन्छ।
यता चाहिँ दिपाङ ताल पूर्वाधार निर्माण एवं संरक्षण समिति मधुमास ताल भनिएको छ। यो चाहिँ दिपाङ ताललाई मधुमास ताल पनि भनिन्छ। यतापट्टि चाहिँ दिपाङ ताल रहेको छ। अनि यहाँ यो दिपाङ ताल यतापट्टि देख्न सक्नुहुन्छ भने यो बाटो हुँदै माथि आरुपाटातिर निस्किन सक्नुहुन्छ यहाँहरू। आजको हाम्रो डेस्टिनेसन चाहिँ यताबाट हामी यो सिसुवातिरबाट आउने बाटो भने यहाँबाट माथि लाग्नेछौँ। यो बाटो हुँदै पन्थेको डाँडा जान सक्नुहुन्छ यहाँहरू। पिकनिक स्पटमा जाँदाखेरि चाहिँ यो बुकिङ स्थलमा चाहिँ नम्बरबाट बुकिङ गरेर र यहाँ चाहिँ पिकनिकको लागि आउन सक्नुहुन्छ। हामी चाहिँ फाइनली पन्थेको डाँडामा आइपुगेका छौँ। आज चाहिँ यहाँ सिसुवाली ग्रान्ड पिकनिक भइरहेको छ। साथीहरू चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ।
हामीमा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30 का जनप्रतिनिधि आदरणीय विनोद प्रसाद लामिछानेज्यू हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यस पन्थे डाँडाको महत्त्वको बारेमा कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद कमल भाइ। चेतनशील आदर्श युवा क्लबद्वारा हरेक वर्ष आयोजना गरिने यस सिसुवाली पिकनिक कार्यक्रम चाहिँ यहाँ भव्य र सभ्य रूपमा अहिले 12औँ संस्करणसम्म आइपुग्दा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ र यसमा सीमित भौतिक पूर्वाधार हुँदाहुँदै पनि हामीहरूले चाहिँ नि यहाँ चाहिँ नि वर्षै पछि शनिबार बिदाका दिनमा धेरै लामो समयमा बुकिङ गरेर आउने वातावरण बनिरहेको छ र अझै यसलाई थप हौसला दिनका लागि हामीले चाहिँ नि दुईतिर, एउटा एकतिरबाट मोटर बाटो, मोटरसाइकलसहित गाडीहरू जाने बाटो र अर्कोतिर सिँढी बाटो जाने पूर्वाधार छ। टोयलेट लगायत मनोहर दृश्यहरू ताल, बेगनास ताल र रूपा के अरे मैदी ताल र रूपा दिपाङ ताल देखिने यस ठाउँमा पर्यटन प्रबन्धनको हिसाबले पनि ठुलो महत्त्व बोकेको ठाउँ छ।
हामीमा चाहिँ यस क्लबका सल्लाहकार तथा यस क्षेत्रका समाजसेवी व्यक्तित्व आदरणीय भूमण्डल ताम्राकारजी हुनुहुन्छ।
हामीले यो पिकनिक चाहिँ 2012-13बाट सुरु गरेको हो। अब यहीँ सिसुवाली दाजुभाइहरूको सबै भाइचारा यहाँ पसल गरेर बस्नुहुने सबैजनालाई समेटेर एकजना यो के भन्छ अरे सबैलाई गेट टुगेदर गरेर एक दिन चाहिँ सिसुवाली पिकनिक भन्दा नि यो चाहिँ महोत्सव टाइपको हुन्छ हाम्रो। सबै 200-300 जनै सबैजना 18 वर्ष प्लसदेखि लिएर एज लिमिट छैन, माथि गएर सबैजना हुनुहुन्छ रमाइलो गर्नको लागि। अनि यो ठाउँ पनि रमणीय छ। पूर्वतिरतर्फ चाहिँ तपाईँको मैदी ताल देखिन्छ भने पश्चिमतिर चाहिँ दिपाङ ताल छ, माथितिर उत्तरतिर हिमाल देखिन्छ। यो ठाउँ पनि एकदम पिकनिक खानको लागि यहाँ दुईवटा ट्रस बनाइएको छ, टोयलेट पानीको पनि सुविधा छ, गाडी पनि आउने भएर यो क्षेत्रको लागि पिकनिक खानको लागि एकदम उत्कृष्ट ठाउँ छ। सबैजना यहाँ चाहिँ पिकनिक खान आइदिनु होला एकचोटि यो ठाउँमा।
यति बेला चाहिँ नयाँ कार्य समितिलाई सम्मान तथा पदस्थापनाको कार्यक्रम अघि बढिरहेको छ। कार्यक्रम अघि बढिरहेको छ।
यसै गरी पूर्व अध्यक्ष सल्लाहकारज्यू पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी अध्यक्ष हुन सफल हुनुभएको छ श्री विशाल गुरुङ। यसै गरी सल्लाहकार श्री जनक थापाज्यूलाई नै अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम उपाध्यक्षमा हुनुहुन्छ श्री जीवन ढकाल। यसै गरी द्वितीय उपाध्यक्षमा हुनुहुन्छ श्री रामचन्द्र चापागाई। यसै गरी सचिवमा हुनुहुन्छ सरोज भट्टराई। सहसचिवमा हुनुहुन्छ अनुज गुरुङ। कोषाध्यक्षमा हुनुहुन्छ श्री पुकार ताम्राकार। सदस्यमा हुनुहुन्छ भीष्मराज लामिछाने। सदस्यमा हुनुहुन्छ अविरल भण्डारी। यसै गरी सदस्यमा हुनुहुन्छ दिपेन्द्र सुवेदी। यसै गरी सदस्यमा हुनुहुन्छ रोशन सुनार। यसै गरी सदस्यमा हुनुहुन्छ मनिष केसी। यसै गरी सदस्यमा हुनुहुन्छ श्री विधान देउजा, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस चेतनशीलद्वारा आयोजित ग्रान्ड सिसौली पिकनिकमा हाम्रो पूर्व पदाधिकारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विधान देउजा, तपाईँ जहाँ भए पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजबाट निवर्तमान हुने कार्य समितिलाई प्रशंसा पत्र रहेको छ। प्रशंसा पत्र वितरण गरिदिन हुन म संस्थापक अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु अनि ग्रहण गरिदिन हुन पूर्व निवर्तमान प्रथम उपाध्यक्ष श्री विशाल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र वितरण गरिदिन हुन जनप्रतिनिधि श्री विनोद प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु अनि ग्रहण गर्न द्वितीय उपाध्यक्ष श्री जीवन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान सचिव श्री विक्की गुरुङज्यूको प्रमाणपत्र प्रदान गरिदिन हुन पूर्व अध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु अनि ग्रहण गरिदिन हुन विक्की गुरुङका दाई श्री खेम गुरुङज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खेम गुरुङ, तपाईँ जहाँ भए पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व निवर्तमान कोषाध्यक्ष श्री पुकार ताम्राकारज्यूलाई प्रशंसा पत्र प्रदान गरिदिन हुन श्री भुवनलाल ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुन पुकार ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव श्री रामचन्द्र चापागाईलाई प्रशंसा पत्र वितरण गरिदिन हुन प्रदान गरिदिन हुन पूर्व अध्यक्ष रविन्द्र गुरुङ र ग्रहण गरिदिन हुन रामचन्द्र चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य श्री सरोज भट्टराईज्यूलाई प्रशंसा पत्र वितरण गरिदिन हुन ऋषिराम ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वज्ञ अधिकारीज्यूलाई प्रशंसा पत्र वितरण गरिदिन हुन जनक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वज्ञ अधिकारी, तपाईँ जहाँ भए पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्रमशः यहाँ सभाबाट पनि आफ्नो पद सहित चाहिँ स्मरण गर्दै अगाडि बढ्नुहुन्छ। म यस क्लब समितिको साधारण सभाबाट आफ्नो आफ्नो पद भन्नुहोस्।
र पदमा निर्वाचित भएकोमा आफ्नो कार्यालयमा क्लबको विधान नीति नियम अनुसार संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी व्यक्तिगत स्वार्थ हितलाई त्यागी कुनै मोलाइजामा नलागी इमान्दारतापूर्वक संस्थाप्रति मन वचन र कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। जय चन्द्रशेखर युवा क्लब। अब आफ्नो आफ्नो शपथ चाहिँ लिने के नाम लेख्नुहोस्। म शपथ ग्रहणको म पनि अब यसमा चाहिँ एकै टाइममा चाहिँ नाम लेख्नु। हस्, धन्यवाद।
मा चाहिँ समाजसेवी आदरणीय व्यक्तित्व भरत नेपालीजी हुनुहुन्छ। उहाँसँग चाहिँ यो आजको पन्थी डाँडामा रहेको यो पिकनिकको बारेमा कुराकानी गर्नेछौँ।
यो धन्यवाद भाइ। यो पिकनिक स्पोटको विषयमा पिकनिक खाने ठाउँ धेरै ठाउँ छन्, तैपनि यो पोखरा महानगरपालिका वार्ड नम्बर 27 मा पर्ने पन्थीको डाँडा भन्ने ठाउँमा दुईटा तालहरू बिचमा पर्छ, यो मैदी ताल र दिपाङ तालको बिचमा। यहाँ पन्थी भनेर एउटा पहिला पन्थी भन्नेको बस्ती थियो, त्यो पन्थी भन्नेले त्यहाँ आमोद कमोद गर्नुहुन्थ्यो भन्ने हामीले किंवदन्ती सुनेको हो। र त्यो यो पिकनिक स्पोट चाहिँ नि एउटा प्रकृतिले पनि पिकनिक स्पोटै रूपमा दिएको जस्तो हामीलाई अनुभूति भएको छ। तर यहाँ अझै पनि यसलाई अलिकति हामीले आधुनिक रूपमा लैजान सक्यौँ भने यहाँ अझै हामीले धेरै पिकनिकका स्पोटहरू बनाउन सक्छौँ।
यस चेतनाशील आदर्श युवा क्लबका अध्यक्ष विशाल गुरुङ हुनुहुन्छ। विशालजी, आजको यस पिकनिकको बारेमा केही कुरा राखिदिनु अनुरोध गर्छु।
हाम्रो यस 12औँ सिसवाली ग्रान्ड पिकनिकमा चाहिँ नि अहिले चाहिँ आजसम्मकै सबभन्दा हाइजेस्ट धेरै नै सहभागिता चाहिँ नि देख्न पाएका छौँ। धेरै दाजुभाइहरूको प्रस्तुतिले चाहिँ नि हामी सबै एकदम खुसी छौँ र आगामी दिनमा पनि यहाँभन्दा धेरै अझै आएर चाहिँ नि यहाँ रमेर रमाएर भाइचाराको सम्बन्ध बढाएर चाहिँ नि आइदिनु हुन्छ भन्ने आशाका साथ भएका सानातिना त्रुटिहरू हामी सुधार्दै जानेछौँ।
अब चाहिँ हामी सामूहिक ग्रुप फोटो खिच्नेछौँ। अहिले चाहिँ खाना खाने बेला भएको छ। सम्पूर्ण साथीहरू चाहिँ खाना खान लाग्नुभएको छ।
यो भिडियोलाई अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुभएको निम्ति सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।